पोखराबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खस्यो। 18 जनाको मृत्यु, 27 जना घाइते। मृत्यु हुनेमा 2 विदेशी नागरिक पनि। फागुन 21 को चुनावलाई लक्षित गर्दै 3 दिन बिदा दिन सरकारलाई निर्वाचन आयोगको सिफारिस। बिदाले मतदाताको उत्साहजनक सहभागिता बढ्ने विश्वास। पेट्रोलमा 10% इथानोल मिसाउने नीति कार्यान्वयनमा लैजाने सरकारको तयारी। वार्षिक करिब 6 अर्ब रुपैयाँको पेट्रोलियम आयात घट्ने र उखु किसानलाई लाभ हुने दावी। नेपाली कङ्ग्रेस बीपीका नेता कर्ण मल्ल सहितलाई कङ्ग्रेसमै फर्किन आह्वान। क्रियाशील सदस्यलाई नेपाली कङ्ग्रेसमा फर्केर सक्रिय योगदान दिन आग्रह। निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री स्याङ्जा आइपुग्यो। सामग्री प्राप्त भएसँगै वितरण र व्यवस्थापनको कामलाई तीव्रता दिने जिल्ला निर्वाचन कार्यालयद्वारा जानकारी। चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गरेर प्रचार गर्न रोक। रासोपाले चुनाव प्रचारमा घन्टी बजाउँदै हिँड्न नपाउने। तोकिएकै मिति र समयमा चुनाव सम्पन्न हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको विश्वास। अनावश्यक हल्लाको पछाडि नलागी चुनाव केन्द्रित हुन सबैलाई आग्रह। 20 वर्षदेखि प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति भारतबाट पक्राउ। पक्राउ पर्नेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 22 का 53 वर्षीय अजफल पठान। काठमाडौँको तारकेश्वर नगरपालिका 9 स्थित एक घरमा पस्यो चितुवा। चितुवाको आक्रमणमा परेर 2 जना घाइते। पोखराको लिची बगैँचा घुस प्रकरणमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई धरौटीमा रिहा गर्ने आदेश। 5 लाख रुपैयाँ धरौटी माग। चालु आर्थिक वर्षको 7 महिनामा नेपालबाट अदुवा निर्यातमा उल्लेख्य वृद्धि। साउनदेखि माघसम्म 9,656 टन अदुवा विश्व बजारमा निर्यात। मेची भन्सार कार्यालयबाट 7 महिनामा 8 अर्ब 61 करोड 20 लाख 7 हजार बराबरको अलैँची निर्यात। निर्यात रकमका हिसाबले अघिल्लो वर्षको तुलनामा 59.80% बढी। कङ्ग्रेसमै फर्किए रासोपा मकवानपुरका संस्थापक सभापति भरत प्रसाद पराजुली। सर्लाहीमा गगन थापाले गरे स्वागत। निर्वाचन नजिकै जाँदा हिमाली जिल्ला डोल्पामा सुरक्षा व्यवस्था थप कडा बनायो। घोडा चढेर गस्ती गर्दै सेना। कालीगण्डकी लोकमार्ग अन्तर्गत लामाई खोलाको पुल 2 वर्षमा सम्पन्न हुनुपर्नेमा 8 वर्षमा सम्पन्न। पुल बनेसँगै दक्षिण पर्वतका बासिन्दालाई सदरमुकाम कुष्मा बजार आउजाउ गर्न सहज। 5 दिनको प्रयासपछि मनाङमा हिउँ पन्छाएर सुरक्षाकर्मीले बाटो बनाए। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त प्रयासबाट बाटो खुलाइयो। सोमबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। अमेरिकी डलर स्थिर रहँदा बढ्यो युरो र अस्ट्रेलियन डलरको भाव। हाल देशमा पश्चिमी वायुको प्रभाव कायमै। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना। टी20 विश्वकपमा भारतमाथि दक्षिण अफ्रिकाको शानदार जित। 2024 को विश्वकपमा फाइनलमा पराजित भएको दक्षिण अफ्रिकाले भारतसँग लियो बदला। राष्ट्रिय लिगमा एपीएफको पाँचौं जित। नवजनजागृति युवा क्लब 4-1 पराजित। जनजागृतिको लगातार छैटौं हार। स्पेनिस लालिगामा बार्सिलोनाको शानदार जित। लेभान्टे 3-0 गोल अन्तरले पराजित। जितसँगै बार्सिलोना शीर्ष स्थानमा फर्कियो। भारतीयका लागि बङ्गलादेशको पर्यटक भिसा पुनः सुरु। चुनावपछि समग्र अवस्थामा सुधार आएको निष्कर्षसहित अब सेवा नियमित रूपमा विस्तार हुने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फ्लोरिडा स्थित निवासमा छिरिए हतियारधारी। सुरक्षाकर्मीले गोली हानी गरे हत्या। र पाकिस्तानले अफगानिस्तानमा गरेको हवाई आक्रमणबाट कम्तीमा 20 जनाको ज्यान गयो। आक्रमणमा महिला र बालबालिका मारिएको तालिबानी सरकारको दावी।